ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ विविधताको संसार र चेतनाको एकता। विविधताको संसार र चेतनाको एकता। यो संसारलाई जब आँखाले मात्र हेरिन्छ तब यो हजारौं टुक्रामा विभाजित देखिन्छ। कोही अपराधी, कोही पुलिस, कोही धनी, कोही गरिब, कोही नेता, कोही अनुयायी, कोही मित्र, कोही शत्रु, कोही मालिक, कोही नोकर। तर जब यो सबैलाई गहिरो दृष्टिले हेर्ने प्रयास गरिन्छ, एउटा अदृश्य प्रश्न उठ्छ, यी सबै फरक देख्ने को हो? यो प्रश्न नै अध्यात्मको ढोका हो। पहिलो, रूपहरूको नृत्य, तर आधार एउटै। नाम फरक छ, अनुहार फरक छ, आवाज फरक छ, व्यवहार फरक छ, यहाँसम्म कि डीएनए पनि फरक छ, तर यी सबै केवल रूपको खेल हुन्। जसरी एउटै आकाशमा कहिले घाम, कहिले बादल, कहिले चट्याङ देखिन्छ, तर आकाश कहिल्यै दुई हुँदैन। त्यसै गरी यो जीवनका सबै भूमिकाहरू एउटै चेतनामा उठिएका तरङ्ग हुन्। रूप बदलिन्छ तर आधार कहिल्यै बदलिँदैन। दोस्रो, भेद आवश्यक छ तर अन्तिम सत्य होइन। यो संसार चल्नका लागि भेद चाहिन्छ। पुलिस र अपराधी फरक हुनुपर्छ, नत्र व्यवस्था रहँदैन। शिक्षक र विद्यार्थी फरक हुनुपर्छ, नत्र सिकाइ हुँदैन। नेता र नागरिक फरक हुनुपर्छ, नत्र शासन सम्भव हुँदैन। तर यहाँ गहिरो गल्ती कहाँ हुन्छ? जब यो व्यवहारिक भेदलाई नै अन्तिम सत्य मानिन्छ, त्यसबेला मानिस भुल्छ, भेद प्रयोगका लागि हो, अस्तित्वको लागि होइन। तेस्रो, म र अरूको भ्रम। मानिसको सबभन्दा ठुलो कैद यही हो, म ठिक छु, अरू गलत। म उच्च छु, अरू निम्न। म सुरक्षित छु, अरू खतरा हुन्। यी सबै मनले बनाएका कथा हो। वास्तवमा चेतनामा अरू भन्ने कुनै अलग अस्तित्व छैन। यो केवल लेबल हो, व्याख्या हो, दृष्टिकोण हो। यो कथा जति बलियो हुन्छ त्यति नै संसार टुक्रिन्छ र यो कथा जति कमजोर हुन्छ त्यति नै एकता देखिन थाल्छ। चार, गहिरो सत्य, एउटै चेतना अनेक रूप। जब सोच बन्द हुन्छ र केवल देखाइ मात्र बाँकी रहन्छ, तब स्पष्ट हुन्छ सबै अनुभव एउटै चेतनामा भइरहेको छ। सुख पनि त्यही देखिरहेको छ, दुःख पनि त्यही देखिरहेको छ, प्रेम पनि त्यही अनुभव हो, द्वेष पनि त्यही अनुभव हो। र आश्चर्य के छ भने यी सबै अनुभवहरू आउँछन् जान्छन्, आउँछन् जान्छन्, तर देख्ने सत्ता कहिल्यै बदलिँदैन। त्यो नै मूल हो। पाँचौँ, आध्यात्मिक दृष्टिकोणको सार। अध्यात्म कुनै नयाँ कुरा थप्दैन, यो केवल एउटा भ्रम हटाउँछ, अलग अलग हुनुको भ्रम। त्यसपछि देखिन्छ सबै रूप एउटै अस्तित्वको खेल हो। सबै भूमिका अस्थायी पहिरन हुन्, कुनै पनि पहिचान अन्तिम होइन। निष्कर्ष, जीवनको गहिरो सङ्केत। यो संसार विरोधाभास होइन, यो चेतनाको विशाल प्रयोगशाला हो। यहाँ सबै कुरा आवश्यक छ, अँध्यारो पनि, उज्यालो पनि, सफलता पनि, असफलता पनि, शान्ति पनि, सङ्घर्ष पनि। तर कुनै पनि कुरा तिमी होइन, तिमी त्यो हो जसले यी सबै देखिरहेको छ। अन्तिम वाक्य, भिन्नता व्यवहार हो, एकता सत्य हो। दुवैलाई देख्ने क्षमता नै जागरण हो।